कुपोषण मात्रै हुँदैन है। सबैभन्दा हामीले केयर गर्न पर्ने कुरा बच्चा गर्भमा रहेबाट, गर्भमा रहेको बच्चा गर्भ बसेबाट त्यो गर्भको संरक्षण गर्ने हो भने आमालाई कुपोषणको कुराहरू, पोषणको कुराहरू त्यहाँबाट सुरु हुन्छ। हाम्रो दुईटा कुराले प्रमाणित गरेछ। तपाईहरुले महाभारत सुन्नु भएको छ। महाभारतमा कृष्णले अर्जुनलाई चक्रव्यूहमा कसरी छिर्ने, चक्रव्यूह कसरी तोड्ने, त्यो लडाईँको कौशलताको बारेमा सिकाउँदै हुनुहुन्थ्यो। द्रौपदीको कोखमा अभिमन्यु थिए। जति बेलासम्म द्रौपदी निदाइनन् त्यो बेलासम्म अभिमन्युले सुने। कसरी चक्रव्यूह तोड्ने भन्ने कुरा अभिमन्युले सुने। अनि जब द्रौपदी निदाइन्, कृष्णले कसरी चक्रव्यूह तोडेर बाहिर आउने भन्ने कुराहरू द्रौपदीले निदाएकोले सुन्न नपाएर अभिमन्यु चक्रव्यूहमा फसेर तोडेर जान सके, निस्किन सकेन। हाम्रा पनि चक्रव्यूह कसरी तोड्ने भन्ने कुरा जन्मिसकेपछिका कुरा हुन्। त्यो जन्मिन दिनभन्दा अगाडि केयर गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामी कस्तो छौँ भने तिजमा, अहिले त हराइसक्यो, तिजमा माइत जाँदालाई भनेर घाँस साँच्छौँ, भैँसी ब्याउँदालाई भनेर हामीले साँच्छौँ, चाडबाडलाई भनेर साँच्छौँ, होइन? बुहारी सुत्केरी भइसकेपछि सुत्केरीलाई खुवाउने भनेर त्यहाँबाट हामीले सुरु गर्दैनौँ के। त्यसबाट जन्मेको नाति नातिना प्यारो हुन्छ। त्यो नाति नातिनालाई स्वास्थ्य बनाउन, प्यारो बनाउनलाई त्यो गर्भको संरक्षण गर्नुपर्छ। गर्भबाटै हामीले चाहिँ भिटामिनका कुराहरू, यी आएका तिनवटा होइन, शक्ति, सुरक्षा, वृद्धि गर्ने यी तत्त्वहरू दिनपर्छ भन्ने कुरा केयर गर्दैनौँ। अनि जन्मिसकेपछि ए फलानाको बच्चा रोगी भयो अथवा पढेन, यसो गर्यो भनेर पछि कराउने मात्रै। 80% मस्तिष्कको विकास गर्भबाटै हुन्छ। बच्चाको 80% पछि गएर ऊ कस्तो ट्यालेन्ट बन्ने भन्ने मस्तिष्कको 80% विकास गर्भबाटै हुने हुनाले विशेष गरी यो पोषणसँग जोडिँदा जन्मेका बाबु नानीहरूलाई कति सकिन्छ हामी केयर गरौँला। तपाईँहरूले नि गर्नुहोस्। तपाईँहरू सँगसँगै हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, स्वास्थ्य संस्था छ, हामी जनप्रतिनिधि छौँ, हाम्रा पालिका छन्, हामीले पनि गर्ने कुराहरू दुई चार पैसाले पछि किनेर लिने विषयहरूमा त परिवारले नि गर्ला, हामी सबै रहौँला। त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण विषय गर्भमा रहेको बच्चाको केयर गर्नुपर्ने विषय हुन्छ। तपाईँको गर्भमा रहेको बच्चाले बाहिरका हर कुराहरू सुन्छ, हर कुराहरू अनुभूति गर्छ। तपाईँले चाहेर गर्भ रह्यो कि छैन, त्यो गर्भ रहेको बोक्ने आमा खुसी छ कि छैन सबै थाहा पाउँछ। गर्भमा रहेको बच्चाले आमा खुसी हुँदा निस्कने हर्मोनहरू, आमा दुखी हुँदा निस्कने हर्मोनहरू, आमाले खाएको खानाबाट पाइने पोषण तत्त्वहरू कुन प्रकृतिको पायो पाएन त्यो बच्चालाई सबै थाहा हुन्छ। श्रीमान श्रीमती झगडा गर्ने अथवा घर परिवारमा झगडा छ भने त्यो झगडाको असर त्यो गर्भको बच्चालाई परिसकेको हुन्छ। बच्चालाई आमाको दुध सँगसँगै पछि पोषणका कुराहरू त यी बाहिरबाट दिने कुराहरू आए, सबैभन्दा पहिला भित्रबाट गर्भमा रहँदा आमाबाट पाउने कुराहरूमा सबैभन्दा बढी ख्याल गर्नुहोला। त्यो भयो भने भोलिको बच्चा राम्रो जन्मिन्छ। पछि गएर मेरो छोराले त पढेन, फलाना छोरो हेर फलानु फर्स्ट हुन्छ, त नहुने भनेर पिटेर अर्थ छैन। 80% मस्तिष्कको विकास गर्भबाटै भएर आउने हो, 2 वर्षभित्रै हुने हो। त्यसपछिका कुराहरू नगर्ने हुन्छन्। त्यो बेलामै केयर गरियो भने बच्चाहरू राम्रो हुन्छ। हामीले त्यो बेलामा गऱ्यौँ होइन, पछि बढी अधिक रूपमा अहिले चाहिँ पहिला पहिला जङ्गली युगमा मान्छे लुगा नपाएर नाङ्गो थियो, अहिले धेरै लुगा पाएर मान्छे नाङ्गो छ। पहिला पहिला गाउँघरमा खाना नपाएर कुपोषित थियो, अहिले धेरै खाएर कुपोषित छ। अहिले धेरै खाएर आवश्यकताभन्दा बढी गाउँघरको खानु छैन, बाहिरको चटपटे र चाउमिन भन्या छ, चाउचाउ भन्ने छ, बाहिरको खानामा छ, अनि कति खाने भन्ने छैन। ए मेरो बाबु त ओहो यसलाई त भन्नु मदेखि खर बिहानदेखि बेलुकासम्म मुख खाली नहरी खछ। यो खतरा त कम वेट हुनुभन्दा बढी वेट हुनु अझ खतरा छ स्वास्थ्यको लागि। यसको असर फेरि औषधिको असर नै हुन्छ। तपाईहरुलाई कुनै रोग लागेर त्यसको औषधि खाँदा त्यो औषधिले पनि फेरि अधिक मोटोपन ल्याइदिने, अधिक दुब्लोपन बनाउने त्यहाँभित्र पनि हुन्छ। त्यही भएर हामीले औषधिमा जानै, औषधि खान जानै नपर्ने अवस्थाको सिर्जना गर्नुपर्छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कम्तीमा गर्भवती हाम्रो बुहारीहरूलाई, हाम्रो छोरीहरूलाई केयर गर्ने कुरामा हामी अभिभावकले विशेष ख्याल गरौँ। अनि जन्मिसकेपछि मैले भनेको छु, हाम्रो राज सर नै हुनुहुन्छ, कम्तीमा यी बच्चाहरूलाई रेगुलर आज हामीले जति उपलब्ध गराउँछौँ त्यो मासिक रूपमा कति लाग्छ निराजन सर कोअर्डिनेसन गर्नु, धेरै छैनन्, 20-21 जना बच्चा हुन्, तिनीहरूलाई मासिक रूपमा पालिकाको तर्फबाट पनि हामी उपलब्ध गराउँछौँ। त्यसमा स्वास्थ्य संस्थाले त्यसमा होइन रेकर्ड राखेर उ गर्नुहोला, त्यो ठुलो कुरा छैन। हामी त्यसलाई नियमित रूपमा हामीले पनि केयर गर्छौँ। त्योभन्दा ठुलो कुरा तपाईँहरूले घरमा परिवारमा त्यसको सरसफाइदेखि वृद्धि विकासको लागि केयर गर्न पर्यो। जन्मिँदै सानो जन्मियो, जन्मिँदै आमाले राम्रोसँग खान पाएन, त्यो जन्माउने आमा नै आफै कुपोषित छ, त्यहाँबाट सुरु हुन्छ कि होइन। जसलाई जन्माउने आमा हो त्यो आफै कुपोषित छ, त्यहाँबाट सुरु हुन्छ नि। त्यो भएर अहिले पछि आएर पछि गएर मात्रै हामीले होइन ए बच्चालाई केयर गर्छौँ यसो गर्छौँ भनेर मात्रै पनि नहुने अवस्था आउन सक्छ। सुधार्नको लागि भित्रैबाट, पहिल्यैबाट, जन्मैबाट त्यसलाई अगाडि बढाउने कुरामा लागौँ। हामी पालिकाको तर्फबाट सबैभन्दा पहिलो स्वास्थ्य हो। स्वास्थ्यको कार्यक्रम पछि म शिक्षामा जाँदैछु। सबैभन्दा महत्त्वपूर्ण मान्छे बाँचेन पढ्ने हो, मान्छे बाँचेन खाने हो, मान्छे बाँचेन भोलि भोट हाल्ने हो, मान्छे बाँचेन भोलि जागिर गर्ने हो। सबैभन्दा पहिला त राम्रोसँग बाँच्नु, स्वास्थ्य सबैभन्दा पहिलो हो। अनि स्वास्थ्यका शिक्षाका कुराहरू त अनि त्यसपछि आउँछन्। त्यही भएर स्वास्थ्य तरिकाले हाम्रो बाबु नानीहरूलाई हुर्काउने कुरामा यहाँहरू लाग्नुहोला। हाम्रो पालिकाको तर्फबाट हामीले सक्ने सहयोग समन्वय गर्ने कुरा तपाईँहरूप्रति हामी प्रतिबद्ध छौँ होइन। छिमेकमै स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू को तपाईँहरू जानुभएको थियो, डेलिगेसन जानुभएको थियो क्या सबै मसँग होइन, को को हुनुहुन्थ्यो मैले सबै बिर्सेँ। तपाईँहरूको थोरै भयो भने माग सम्बोधन गरिएको छ होइन। मासिक हुँदा त के हो र के गरौँ र भन्ने हुन्छ। तपाईँहरूलाई मासिक 5000 भन्दा नि हाम्रो 3.5 लाख जाँदो रहेछ वर्षमा होइन। पाउने तपाईँले महिनाको भए मेरो त के हो र 500 थपियो भन्ने हो, त्यति हुँदा नि पालिकाको 3.5 लाख जाँदो रहेछ होइन। अब त्यो सबैलाई हेर्न पर्ने कुरामा यो वर्षबाट फेरि तपाईँहरूले पाउने होइन प्रोत्साहन भत्तामा हामीले थोरै भए पनि कम्तीमा हामी आइसकेपछि पहिलो वर्षै हामीले थपेका थियौँ, त्यसपछि फेरि यो वर्ष पनि तपाईँहरूको कम्तीमा तपाईँहरूले काम गर्नुभएको छ, खट्नु भएको छ, तपाईँहरूका सबै सकिन्न, केही न केही चाहना केही न केही मागहरू हामीले पनि एडजस्ट गर्नुपर्छ भनेर पालिकाको तर्फबाट तपाईँहरूलाई हामीले त्यसमा पनि थोरै प्रोत्साहन भत्ताको रूपमा थप गरेका छौँ। यो वर्षबाट साउनबाटै तपाईँहरूको लागू हुन्छ। यसरी नै हाम्रा बाबु नानीहरू होइन गाउँमा रहेका शिक्षाको कारणले अहिले त मैले शिक्षा नि भन्दिनँ के, हिजोको हाम्रो आमाहरू, हिजोको हामीलाई हुर्काउने त्यो बेलाको समाजभन्दा अहिलेको धेरै शिक्षित छ, बढी जान्ने भएर बिगार्यो के होइन। बच्चालाई दुध नखुवाउने, बच्चाको केयर नगर्ने, बच्चालाई हाम्रा स्थानीय स्तरका पोसिला खानाहरू नखुवाउने होइन, बजारतिर लाने, जन्मिने बित्तिकै स्यार्लिक्स र हर्लिक्स भनिएको छ, सुरुवात गरेको छ। संसारमा आमाको दुध मात्रै यस्तो चिज हो जो वैज्ञानिकले अहिलेसम्म बनाउन सकेका छैन, सबै सक्छ। आकाश र जमिनको फरक छ त्यो बजारमा किन्ने बट्टाको स्यार्लिक्स र आमाको दुधमा। आमाको दुध बच्चालाई जाडो हुँदा न्यानो भएर आउँछ, आमाको दुध बच्चालाई गर्मी भयो भने चिसो भएर जान्छ। त्यति चाहिँ प्रकृतिले त्यति महत्त्वपूर्ण भूमिका, त्यति महत्त्वपूर्ण बनाइदिएको छ आमाको दुधलाई। वैज्ञानिकले सबै बनाउँदा पनि सेम त्यस्तो बनाउन सकेका छैन, ताकि बच्चाले चुसिरहँदा जे आवश्यकता छ त्यही बढी जान्छ, बच्चालाई जुन वातावरण चाहिएको छ त्यही वातावरण बनाइदिन सक्छ। नानी बाबुहरूलाई कम्तीमा 6 महिना आमाको दुध मात्रै चुसाउने, 2 वर्षसम्म नियमित रूपमा दुध चुसाउने, अरू थप खाना दिने, त्यो कुरामा चाहिँ हामी नियमित भोलिको बच्चालाई भोलिको भविष्य सुन्दर बनाउने कुरामा, हाम्रो वंश धान्ने यी बाबु नानीहरूलाई स्वस्थ बनाउने कुरामा, यो कुरामा अहिलेको समाज अलिकति आधुनिकताले ढल्काएर ती विषयहरू नेग्लिजेन्स गर्दै गइरहेको अवस्थामा त्यसले जनसमाजलाई ठुलो असर पारेको छ। त्यसमा चाहिँ खाने कुरा मात्रै महत्त्वपूर्ण होइन, मिलाएर खुवाउने कुरा त्योभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले पालिकाको तर्फबाट, हाम्रो स्वास्थ्य संस्थाको तर्फबाट, हाम्रो वाडाको तर्फबाट केयर गर्न पर्ने विषयमा यहाँहरूले राखेका कुराहरू, मागहरूलाई हामी क्रमशः नियमित रूपमा सम्बोधन गर्दै जानेछौँ। बच्चा तपाईँहरूको हो, बेलामा खुवाइदिनुहोस्, अलि राम्रो केयर गरिदिनुहोस् भनेर हामीले सम्झाउने कुराहरू, बुझाउने कुराहरू आफैमा नै लाज लाग्दो कुरा हो, आफ्नो लागि हो होइन। तपाईँहरूले त्यसलाई केयर गर्नुहोला। बच्चा खाना कम हुँदैमा मैले अघि नै भने गर्भदेखि जन्माउने आमाहरू बुवाहरूदेखि त्यहाँबाट सुरु हुन्छ। स्वास्थ्य अवस्था जन्माउने कुराहरूलाई यसरी नियमित रूपमा केयर गरौँ। स्वास्थ्य संस्थाले दिएका निर्देशनहरू नियमित रूपमा पालन गर्दै जानुहोला। हामी पालिकाको तर्फबाट, हामी वार्डको तर्फबाट, हाम्रा तपाईँले निर्वाचित गरेका हामी सबै सातैजना जनप्रतिनिधिहरू आज 6 जनै छौँ यहाँ। तपाईँहरूले मतदान गरेर जिताएका 6 जना शक्ति भाइ बाहेक हामी सबै आज यो कोठामै उपस्थित छौँ। तपाईँहरूको केयरको लागि, हामीले गर्नुपर्ने स्याहार सुसारको लागि, तपाईँहरूको बाबु नानीहरूको भविष्यको लागि सानातिना कुराहरू हामीले थोरै सहयोग गर्दा पनि महत्त्वपूर्ण सहयोग हुन सक्छ। यसको लागि हामी सबै निर्वाचित साथीहरूको तर्फबाट समेत मैले यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्दै थोरै हामी स्कुलको कार्यक्रममा पनि एकछिन त्यहाँ बस्न पर्ने छ, समस्या छ त्यहाँ, यहाँबाट हुर्काएर त्यहाँ पठाउनुहुन्छ। नमुना विद्यालय भनेछ, यत्रो खर्च छ राज्यको, नमुना नियमित रूपमा आउने त आयो आयो, त्यसबाहेक एक्स्ट्रा यति खर्च छ यो विद्यालयमा, त्यही पनि पालिकाभरिको रिजल्टमा सबैभन्दा कमजोर छ। पालिका अध्यक्ष गएर त्यहाँ पढाइदिने नै होइन होला, वार्ड अध्यक्ष गएर पढाइदिने नै होइन होला। यत्रो सेवा सुविधा सम्पन्न भएको स्कुलमा पनि रिजल्ट एकदमै अघिल्लो वर्ष नि कुरियो, अहिले पनि कुरियो। हामी एकछिन विद्यार्थीसँग बस्दैछौँ, के गरिदिँदा तपाईँहरूको रिजल्ट राम्रो हुन्छ? तपाईँहरूले लगानी गरेका तपाईँहरूकै बाबु नानीहरू छन् यहाँ, कत्रो भरोसाले छोड्नु भएको छ, उहाँहरूको रिजल्ट राम्रो बनाउने कुरालाई के गरिदिँदा बाबु नानीहरूले 4 GPA ल्याउन सक्छन्? पालिकाको तर्फबाट हामी त्यो गर्न तयार छौँ। पढाइदिने कुरा कक्षामा उभिएर यो पढा यसरी गर भनेर हामीले रेगुलर गर्ने कुरा रहन्छ। हामी यसपछि फेरि तपाईँहरू जस्तै अभिभावकसँग अन्तर्क्रिया पनि गर्छौँ। कम्तीमा यी स्कुलका विद्यार्थी बाबु नानीहरूलाई सुधार गर्नुपर्छ भनेर हामी निरन्तर लागेका छौँ। यस वर्ष हामीले 1 करोड 65 लाख हाम्रा विद्यालयहरूको शैक्षिक स्तर सुधारको लागि भनेर सङ्घीय सरकार मार्फत बजेट समेत विनियोजन गरेर अगाडि बढेको सन्दर्भ नि छ। हामी अलिकति यहाँहरूले नि केयर गर्नुहोला। मलाई एकदमै एकजना एक नम्बरकै हिजो एकजना बहिनीले फोन गर्नुभयो, फलानु त यसरी अफिसै आउँदैन सर, मेरो बाबु छ त्यहाँ, मैले त अन्त लान पर्ने भयो, आयो नि 11 बजे आउँछ, यो आउँदैन। एउटा अभिभावकमा चासो त्यो सकारात्मक कुरो हो कि होइन, यसो छ भनेर आफ्नो बच्चाप्रति चिन्ता जाहेर रहेछ भन्ने कुराहरू त्यो तपाईँहरूले नि सबैले चासो राख्नुहोला। अहिले नपढे नि भोलि पढ्छन्, हिजो पढेका थिए फेरि भोलि तपाईँहरूका बाबु नानी नातिनाहरू पढ्छन्। हाम्रा यिनै संस्थालाई राम्रो बनाउन सकियो भने हाम्रो भविष्य, हाम्रो विद्यालय राम्रो हुने हो। हामी त्यसमा एकदमै भौतिक संरचना भन्दा मैले भनेको छु 1 किलोमिटर बाटो पिच नहोस्, विद्यार्थीको भविष्य पिच हुनपर्छ। बरु तपाईँ हामी एक दुई पाइला धुलोमा हिँडौँला, तर विद्यार्थीको भविष्य धुलाम्य हुन हुँदैन। यो विषयमा हामीले एकदमै अलिकति शैक्षिक सुधारसँग जोडिएका विषयमा पनि लागेका छौँ। तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। मैले भने पहिलो स्वास्थ्य हो, त्यसपछि शिक्षा हो, त्यसपछि कृषि हो, अनि बल्ल भौतिक पूर्वाधारतिर जान्छ। हामी ती विषयमा निरन्तर लाग्ने प्रतिबद्धतासहित यो छोटो भनाइमा मैले आफ्नो कुराहरू राख्दै म बिदा हुन्छु। उपाध्यक्षज्यू हुनुहुन्छ, तपाईँहरूसँग बाँकी विषयहरू थोरै विषय पनि बाँकी होला। हामी वार्ड अध्यक्ष, हामी लोकसर, हामी थोरै शिक्षकसँगै जोडिएको विषय अलिकति अन्तर्क्रिया नै छ। दोहोरो कार्यक्रम चलाउन पर्ने बाध्यता भएको हुनाले हामी त्यता लाग्छौँ। बाँकी कार्यक्रम निराजनले अगाडि बढाउँछन्। धन्यवाद, नमस्कार। फेरि बिचमा भेट हुन्छ, एकैछिन बसेर हुन्छ।